जय मसीह, नमस्कार दर्शकहरू, म विश्वास थापा वचन टिभीमा बोलिरहेको छु। आज मसँग विशेष पाहुनाको रूपमा हुनुहुन्छ एकदमै यङ पास्टर राजेश पन्त हुनुहुन्छ। उहाँसँग आज समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। पछिल्लो समयमा यो महामारीको बीचमा सेवकाईहरू कसरी हुँदैछ, सेवकाईले खेल्नुपर्ने भूमिका, नेपाली मण्डलीले खेल्नुपर्ने भूमिका र देशलाई कसरी बचाउन सकिन्छ, कसरी आशिषित बनाउन सकिन्छ, पछिल्लो समयमा उहाँ राहतका विभिन्न कार्यक्रममा हिँडिरहनु भएको छ। यिनै विषयमा रहेर आज कुराकानी छलफल गर्नेछौँ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हजुर नमस्कार, जय मसीह।
हजुर नमस्कार, जय मसीह।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर अहिले विशेष गरिकन यो 32औं दिन भइसक्यो लकडाउन भएको। यो कोरोना महामारीले यत्रो समय आज नेपाल देश मात्रै होइन विश्वभरि नै यसको आतङ्क मचिराखेको अवस्थामा म एक पास्टरको हैसियत साथै म सामाजिक अभियन्ताको हैसियतको कारणले गर्दा म यही राहत वितरण कार्यक्रममा साथै विभिन्न मण्डलीहरूमा विश्वासीहरूलाई उत्साह दिने कुराहरूमा नेपालका विभिन्न मण्डलीहरूसँग यसो टेलिफोन सम्पर्क गर्ने यही कामहरूमा साथीभाइहरूसँग मिलेर विभिन्न कार्यक्रममा समावेश भइराखेको छु।
तपाईँले अहिलेसम्म कतिजनालाई राहत पुर्याउनु भयो तपाईँको तर्फबाट चाहिँ?
अहिले मेरो तर्फबाट मैले विशेष गरिकन विभिन्न किसिमका नेपाली मण्डलीहरूसँग हातेमालो गर्दै र मेरा स्वदेशमा विदेशमा भएका केही साथीहरूसँग पनि सहकार्यमा गर्दै र मेरो आफ्नै सिलुवाम मण्डलीभित्रको भेटी घाटीलाई पनि जम्मा गरेर लगभग मैले 300 माथिलाई चाहिँ सहायता गर्दै आएको छु।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले यो चाहिँ राहत वितरण गर्नुभएको छ।
हजुर हजुर।
अब पछिल्लो समय हेर्ने हो भने नेपाली मण्डलीले यो देशमा ठुलो योगदान पुर्याएका छन्, कतिले माने पनि नमाने पनि यसैलाई मेट्न सकिन्न।
हजुर
किनकि यो महामारीको बिचमा पनि हामी विभिन्न ठाउँमा गयौँ, तपाईँसँग पनि म गएँ, हिँडेँ र विभिन्न मण्डलीले आन्तरिक रूपमा आफ्ना विश्वासीहरूलाई त्यो राहतका प्याकेटहरू र राहतका कार्यक्रमहरू गरेको देखियो। तर अलिकति चाहिँ अब सबैलाई भन्न नमिल्ला, तर अलि समाजभन्दा बाहिर अलि हामी नगएको हौँ जस्तो पनि देखिएको छ। तपाईँको यो विचार के छ यसमा?
हजुर हजुर, यो तपाईँले एकदमै ठिक कुरो भन्नुभयो। म आफै पनि एक्लै म गएको छैन, विशेष गरिकन वचन टिभी साथै तपाईँसँगको प्रत्यक्ष सहभागितामा रहेर हामी विभिन्न ठाउँमा गएर राहत वितरण कार्यक्रमहरू हामीले गरिराखेका छौँ। हामी विशेष गरिकन अहिलेको यस समयमा यस घडीमा हामीले मण्डलीभित्र मात्रै यो कार्यक्रम गरेका छैनौँ। हाम्रो मण्डलीभित्र पनि थुप्रै सक्ने सक्षम व्यक्तिहरूलाई हामीले राहतको प्याकेजहरू लिएर गएका छैनौँ। तर विशेष गरिकन जो प्रभु नचिन्ने दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ अथवा अन्य धर्मावलम्बी व्यक्तिहरू हुनुहुन्छ, यो सङ्कटको घडीमा एउटा मानवताको हिसाबले हामीले विशेष गरिकन इट्टाभट्टा, त्यसै गरिकन सुकुम्बासी बस्तीहरूमा, त्यसै गरिकन एकल महिला, विधवा, अपाङ्ग अनि अनाथ बालबालिकाहरूको बिचमा गएर हामीले एकदमै अहिले समयमा हामीले गाडी पाएका छैनौँ है, हामीसँग गाडी छैन साथमा, र पनि हाम्रो एउटा मोटरसाइकलको साथ सहायताले हामीले त्यहाँ 3 पोका 4 पोका कहिलेकाहीँ 4-5 बोरा चामल पनि हालेर हामी दुःख सुख यसरी विभिन्न ठाउँमा गएर त्यो सामानहरू बोकेर कति ठाउँमा कति ठाउँमा मोटरसाइकल जाने ठाउँमा मोटरसाइकल लिएर गएर हामीले प्रत्यक्ष रूपमा भेटेर चाहिँ धेरै मानिसहरूलाई हामीले बाँडिराखेका छौँ सर। अहिले यो समय
यो उत्साह, यो जागर होइन, अब किनकि मानिसहरू त अब घरै बसिरहेका छन्, अरू मानिसहरू ओहो बाहिर निस्कनु हुन्न भनेर डरले बसिरहेको छन्। तपाईँ चाहिँ अब बाहिर गएर चाहिँ यो राहत वितरणलाई मलाई एकदम सक्रियमा भइरहनुको प्रेरणा तपाईँले कसरी मिल्यो?
यो सबै प्रेरणा चाहिँ मलाई विशेष गरिकन बाइबलले नै दिएको हो। हामीलाई सबैभन्दा ठुलो कुरो भनेको चाहिँ यो हृदयको कुरा, मानवताको कुरा हो। यस महामारीको समयमा कतिचोटि हामी घरभित्रै बस्दै गर्दाखेरि थुप्रै हाम्रो यो नेसनल टेलिभिजनहरूले पनि थुप्रै त्यो ब्रोडकास्ट गरिराखेका हुन्छन् है, दुःखमा परेका, समस्यामा परेका, कठिनाइमा परेका मजदुरहरूदेखि लिएर थुप्रै अप्ठ्यारोमा परेका व्यक्तिहरूको त्यो देखाइदिए र त्यो देख्दाखेरि मेरो मन एक प्रकारले होइन, हामी अब एउटा सामाजिक अभियन्ता, समाजमा रहेर हामी विभिन्न धार्मिक क्षेत्रमा रहेका हामी अगुवाहरूले पनि केही काम हामी समाजको लागि योगदान गर्नुपर्छ, यो समयमा हामीसँग भएका चिजहरू हामीले लगेर बाँड्नुपर्छ भन्ने त्यो किसिमको मन पनि आयो। र अर्को कुरो चाहिँ मलाई बाइबलको वचनले पनि अलिकति प्रेरणा दियो। तपाईँलाई विशेष गरिकन भन्नुपर्दा गलातीको पुस्तक 6 अध्यायको 9 र 10 पदमा यसरी भनिएको छ कि भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरू जो हाम्रो विश्वासका परिवारका हुन्। यहाँ चाहिँ विशेष गरिकन सकेसम्म बलले भ्याइन्छ, धनले भ्याइन्छ, हामीसँग सबै कुरा छ भनेदेखि हामीले बाहिरका मानिसहरूलाई, सबै मानिसहरूलाई पनि हामीले सहायता गर्नु पर्यो। र अनि अर्को कुरो चाहिँ हाम्रो विश्वासका मण्डली भनेको चाहिँ हाम्रो चर्च परिवारलाई पनि है, हामी क्रिस्चियन समुदायभित्रका पनि एकदमै पीडामा परेका व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूको बिचमा पनि गएर चाहिँ हामीले के गर्नु पर्यो त, यो सहायता गर्नु पर्यो। अनि यो कुराले चाहिँ मलाई बाइबलको पदले पनि मलाई इन्सपाइरेसन गर्यो। अर्को कुरो चाहिँ येशूले एक ठाउँ के भन्नुभएको छ भने, म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो, म झ्यालखानामा थिएँ तिमीहरूले मलाई भेट्न आयो, तिमीहरूले जे जति गर्यो यो चाहिँ मलाई नै गर्यो भनेर येशू प्रभुले के गर्नुभएको छ त्यहाँ भनेको कुराहरू देख्छौँ। अनि हितोपदेशमा त्यहाँ हामी देख्छौँ गरिबलाई दिनु भनेको चाहिँ त्यो चाहिँ परमेश्वरलाई दिनु जस्तै है, परमेश्वरको चाहिँ भण्डारमा चाहिँ जम्मा गर्नु, त्यहाँ चाहिँ परमेश्वरले इनाम दिने कुरा, परमेश्वरले आशिष दिने कुरा। हामी जब मुठी च्याप्प पारेर बस्छौँ भनेदेखि यो मुठी सधैँभरि यस्तै हुन्छ, तर हामीसँग भएको चिजलाई हामीले लगेर दियौँ भने फेरि परमेश्वरले हाम्रो ढुकुटी के गर्नुहुन्छ, भरिदिनुहुन्छ, देऊ त तिमीलाई दिइनेछ। अनि मलाई एउटा कुरो के लाग्यो भन्दाखेरि यो देशको विषयमा पनि यसो हेर्दाखेरि हाम्रो देशमा यति अनुदान आयो अरे, कोरियाबाट, जापानबाट, अमेरिकाबाट, जर्मनबाट। मैले पत्रिकामा हेर्दै थिएँ, यो नेसनल न्युजहरूले पनि अहिले भनेका छन् 80 करोड आयो, 70 करोड आयो भनेर थुप्रै कुराहरू भनिराखेका छन्। हाम्रो विशेष गरिकन हामी लिने मात्रै, तर बाइबलले चाहिँ हामीलाई के भन्छ, दिने व्यक्तिले चाहिँ आशिष पाउँछ, दिने राष्ट्र चाहिँ धनी हुन्छ, दिने मण्डलीले चाहिँ आशिष पाउँछ, दिने पास्टर अगुवाहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। अनि त्यो कुरो महसुस गरेर चाहिँ मैले चाहिँ अहिले रित्याएर भए पनि अरू मानिसहरूको बिचमा सेवा गरिराखेको छु।
भनेपछि यो कुरा चाहिँ नेपाली मण्डलीहरूले, नेपाली पास्टर अगुवाहरूले पनि यो सिक्नु पर्यो। अब उहाँहरूले गरिरहनु भएको छ। अझै यसलाई अब संयुक्त रूपमा होइन, अब सरकारले यसलाई पनि सपोर्ट गर्ने प्रकारले अनि एउटा संयुक्त रूपमा चाहिँ यो कार्यक्रम गर्दा झनै राम्रो हुन्थ्यो होला नि त।
हजुर, तपाईँले भनेको एकदमै ठिक हो। भित्रभित्र मैले यसो बुझ्दै गएको धेरैभन्दा धेरै क्रिस्चियन व्यक्तिहरूले सहायता गर्नुभएको छ। मण्डलीहरूबाट यति धेरै राहतको प्याकेज चाहिँ गएको छ, पास्टर गुरुबाहरूबाट पनि धेरैभन्दा धेरै व्यक्तिहरूलाई सहायता गरेको चाहिँ मैले देखेँ। हाम्रो विश्वासीहरूले पनि थुप्रो सहायता गर्नुभएको छ। देश विदेशमा रहेका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालमा भएको यो अवस्था र परिस्थितिलाई देखेर होइन हामीले पनि कमाएको केही रकमबाट हाम्रा मानिसहरूलाई सहायता गर्न पर्यो भनेर धेरै मानिसहरूले अहिले यो कामहरू गरिराख्नु भएको छ। तर हामीले गरेका कामहरू चाहिँ के भएको छ भन्दाखेरि अन्धकारमा परेको छ, लुकेको छ। त्यो कुरो चाहिँ ज्योतिमा आएको छैन, त्यो कुरो चाहिँ प्रकाशमा आएको छैन। हामीले गरेको कमसेकम असल काम हैन, सुकर्म मानिसहरूको बिचमा चाहिँ देखाउनु पनि पर्छ, ताकि ओहो क्रिस्चियनले पनि असल काम गर्दो रहेछन् है समाजको लागि, क्रिस्चियनहरूले पनि परिवारको लागि राम्रो काम गर्दो रहेछन्, विश्वासीहरूको लागि, प्रभु नचिन्ने अरू दाजुभाइ बुद्धिस्टहरू भयो, हिन्दूहरू भयो, मुस्लिमहरूको बिचमा पनि असल कार्य गर्दो रहेछन् भनेर उनीहरूले पनि महसुस गर्दछन्। अनि त्यस पछाडि उनीहरूमा पनि एउटा के हुन्छ त, सकारात्मक सोच हुन्छ। तर मैले फेरि अर्को कुरो तपाईँलाई भन्दै गर्दाखेरि म तपाईँसँग पनि विशेष सहकार्यमा छु अहिले। वचन टिभी युट्युब च्यानलमा पनि म प्रत्यक्ष रूपमा सहकार्यमा भएर हामीले काम गरिराखेका छौँ। यो समयमा हामीलाई धेरै व्यक्तिहरूबाट अहिले सहायता हामीले पाइराखेका छौँ।
अवश्य नै।
यो सहायता विदेशीबाट होइन, नेपालमै भएका नेपाली दाजुभाइबाट हामीले गरेका कार्यलाई देखेर हामीले बोकेको त्यो चामलहरू, रासन पानीहरू हामीले त्यो गरिब मानिसहरूलाई, अपाङ्गहरूलाई, वृद्धहरूलाई गएको देखेको कारणले गर्दा ओहो हामी जान नपाए तापनि, हामी लकडाउनमा परे तापनि यो समयमा चाहिँ हाम्रा भाइहरूलाई बोलाएर हामीले चाहिँ यो रकम हस्तान्तरण गर्न पर्यो, सामानहरू हस्तान्तरण गर्न पर्यो, ताकि उहाँहरूले चाहिँ लगेर चाहिँ वितरण गर्नुहुन्छ र यो हामीले दिएको जत्तिकै बराबर हुन्छ भनेर उहाँहरूले पनि अहिले सहायता गर्दै आइराख्नु भएको छ।
जब तपाईँ राहत वितरणमा जानुहुन्छ नि, त्यो बेलामा कुन कुन कुराले तपाईँ यो मान्छेलाई दिनुपर्छ भनेर त्यो मूल्याङ्कन गर्ने के छ तपाईँको सिस्टम?
हजुर, हामी जब राहत वितरण गर्न जान्छौँ धेरैजसो चाहिँ हामीले सुनेको भरमा मात्रै हामीले यो कार्य गरेका छैनौँ। हामीसँग किन भन्दा प्रेस कार्ड पनि छ होइन, हामी विभिन्न अब वडासँग पनि समन्वय गरिराखेका छौँ, जनप्रतिनिधिसँग हामीले समायोजन गरिराखेका छौँ, पुलिस प्रशासनसँग पनि हामीले सोधिराखेका छौँ यो विषयमा। अनि हामीले चाहिँ जब हामी फिल्डमा जान्छौँ, हाम्रो प्रत्यक्ष हामी त्यो ठाउँमा जान्छौँ, हाम्रो आँखाले हेर्छौँ, हामी अनुभव गर्छौँ, उहाँको सबै कथा व्यथाहरू हामी बुझ्छौँ। अनि उहाँले चाहिँ कतैबाट पनि त्यो नपाएपछि सरकारले पनि अब जनप्रतिनिधिबाट, स्थानीय निकायबाट पनि नपाएको त होइन, केही थोथोरे पाछ, अनि त्यो चाहिँ सिद्धिसकेको अवस्था है।
थोरै पाउँछ।
फेरि उनीहरूलाई चाहिँ अब तपाईँलाई चामल दियो भनेदेखि अरू चिज चाहिँ दाल दियो भने अरू चिज नदिएको देखियो। अब उनीहरूलाई नुन छैन, कतिलाई तेल छैन। अब बिचरा ज्यालादारी अघि पनि भर्खरै हामी सुन्दै थियौँ, एउटा महिला छ बिचराको एउटा मात्रै बच्चा छ, अब श्रीमानले छोडेर चाहिँ हिँडिदिनु भयो, अब एउटा छाप्रोमा बस्नु भएको छ, मजदुर गरेर खाने मान्छे अहिले मजदुर गर्न पाएको छैन, अनि उहाँ एकदमै अहिले भोकमरीमा अवस्थामा परेको हामीले देख्यौँ। त्यस्ता त्यस्ता किसिमका बुढा बाहरूलाई देख्छौँ, समस्या परेका मान्छेलाई, अनाथलाई, खुट्टा नभएका मानिसहरूलाई त्यस्तो देखेपछि हाम्रो मनले मान्दैन। नमानिसके पछाडि हामीले साथीभाइहरूलाई सेयर गर्छौँ, साथीभाइहरूले चाहिँ दिनुहुन्छ विश्वास गरेर, हामी विश्वासपूर्ण तरिकाले हामीले त्यो कामहरू गरिराखेका छौँ।
अघि भर्खरै हामीले दुईजना बाहरूलाई केही कुराहरू हामीले दियौँ।
हजुर हजुर।
ती बाहरूको बारेमा बताउन तपाईँले के देख्नुभयो त्यो बेला?
अघि हामी दुई ठाउँमा गयौँ होइन, यही भैँसीपाटी तल मखुडोल आसपासकै क्षेत्रमा भनौँ न, दुईटा बाहरूलाई हामीले भेट्न गयौँ। अब जाने क्रममा चाहिँ त्यो बा बिचरा अघि केही पनि नखाइकन यो पानी झमझम पानी परेको, वर्षा भएको छ, बा चाहिँ भित्रपट्टि गएर चाहिँ अब सुतेर मात्रै बस्नु भएको रहेछ। ढोका पनि छोपेर हामीले गएर त्यहाँ धेरै कराउनु पर्यो, बा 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 भनेर भनेपछि बल्ल बा चाहिँ त्यो बा चाहिँ भित्रबाट बाहिर निस्किनु भयो। अब त्यो बाले भन्दै हुनुहुन्थ्यो हिजो बेलुका खाएको बाबु अहिले चाहिँ केही पनि जुटेन मलाई भन्नुभयो। तर प्रभुलाई धन्यवाद होस्, हामीले केही राहत लिएर गएका थियौँ, चाउचाउ लिएर गएका थियौँ, त्यहाँ भुजा लिएर गएका थियौँ, पाउरोटी लिएर गएका थियौँ, थुप्रै अरू खानेकुराहरू लिएर हामी त्यस ठाउँमा गएका थियौँ। अनि बालाई चाहिँ हामीले दियौँ। दिएपछि चाहिँ उहाँ एकदमै रमाउनु भयो, एकदमै खुसी हुनुभयो। अनि उहाँले चाहिँ हामीलाई आशिष पनि दिनुभयो। सायद उहाँ अब क्रिस्चियन त हुनुहुन्न, र पनि उहाँले तिमीहरूलाई चाहिँ भगवान्ले परमेश्वरले चाहिँ आशिष दिउन् भनेर उहाँले हामीलाई आशिष पनि दिनुभयो। अनि एकदमै हामीलाई खुसी लाग्यो। त्यसै गरिकन अर्को वृद्ध बाका नि हामी गयौँ। त्यो बाका जाँदा बिचरा रोगले पनि ग्रसित। अब उहाँले भन्दै हुनुहुन्थ्यो भूतात्माद्वारा म पीडित भएँ, विभिन्न गुम्बामा गएँ, मन्दिरमा गएँ, विभिन्न चर्चहरूमा गएँ, विभिन्न एरियामा गएँ, म कहीँ जाँदा पनि निको भइनँ। अहिले म बेहाल स्थितिमा छु, हस्पिटलमा गए पनि मेरो रोग छैन भन्छ डाक्टरले, तर म चाहिँ एकदमै राति सुत्न सक्दिनँ, मलाई एकदमै शरीरमा छोप छ, गाह्रो छ भन्नुभयो। त्यस्तो किसिमको एउटा भनौँ न 70 वर्ष पुग्न लागेको वृद्धलाई पनि हामीले लगेर अघि राहत वितरण गऱ्यौँ। उहाँहरूको खुसीमा चाहिँ एकदमै अनुहारमा चाहिँ खुसी प्रकट भएको छ। सायद परमेश्वरको आशिष हामीले पाउँछौँ।
अब त्यो दुईटा बालाई भेट्यौँ हामीले, उहाँहरूको कुनै परिवार पनि छैन, आफन्तहरू पनि छैन।
हजुर।
एउटा बाले पकाएर खानुहुन्छ, एउटा बाले पकाउन सक्नुहुन्न, उहाँ त अब च्याउच्याउको भरमा हुनुहुन्छ, त्यही बिस्कुटको भरमा हुनुहुन्छ होइन। अब सरकारले हेर्नुपर्ने हो, सरकारको पनि आफ्नै विधि विधान होला, सबैलाई हेर्न पनि सकिन्न। अब यस्तो बेलामा अब सामाजिक अभियन्ताहरू, समाजका लागि काम गरेका व्यक्तिहरूले यस्ता बाहरू, आमाहरू, दिदीबहिनीहरूलाई के के गर्नु पर्ला?
अहिले यो समयमा विशेष गरिकन सरकारको सबैतिर ध्यान पनि हुँदैन र सरकारले मात्रै सबै कुरो गर्न सक्छ भन्ने कुरा नै हुँदैन। हामी पनि देशको नागरिक भएको कारणले गर्दा हामी नागरिकमा पनि केही जिम्मेवारीहरू हुन्छ, कर्तव्यहरू हुन्छ। र यस समयमा चाहिँ हामीले चाहिँ एउटा सानो पहल चालेका छौँ, यो कदम चालेका छौँ। यसलाई त हामीले के हो भनेदेखि अहिले मिडियामा ल्याउनुको कारण, मिडियामा देखाउनुको कारण चाहिँ के हो भने त्यस्ता ओझेलमा परेका पात्रहरूलाई जब हामी मिडियामा ल्याउँछौँ भनेदेखि भोलि सहयोगी हातहरू अरूले पनि इट्टा थप्ने कामहरू, हामीले गरेका कामहरूमा सेवामा उहाँहरूले पनि इट्टा थप्ने काम गर्दै जानुहुन्छ, ताकि त्यस्ता किसिमका बाहरूको जीवनमा अथवा त्यस्ता वृद्धहरूको जीवनमा चाहिँ आशिषका ढोकाहरू खुल्दछ। उनीहरूलाई सपोर्ट गर्ने मानिसहरू पनि निस्किन्छन्। कोहीले चामल देलान्, कोहीले होइन रुपियाँ पैसा देलान्, कोहीले खानेकुराहरू देलान्, कोहीले के देलान्, कोहीले के देलान्। अब त्यो वृद्ध बाको बिचरा धन्न एउटा टेन्ट चाहिँ हामीले लगेर हालिदिन सक्यौँ।
हजुर हो,
यदि त्यो टेन्ट नहाल्दै गयो आज पानीले उहाँलाई सखाप पार्ने रहेछ, चुहेर बर्बाद पार्ने रहेछ।
ओहो, चुकेर बर्बाद हुन्थ्यो।
भोलि हाम्रो योजना छ त्यो वृद्ध बाहरूलाई हामीले सक्यौँ भनेदेखि हामीलाई आशा छ, विश्वास छ, हामी घरै निर्माण गर्नेछौँ होइन। उहाँको लागि हामी जग्गा रेन्टमा लिइदिन्छौँ, करिब करिब हामी 5-10 वर्षको एग्रिमेन्ट गर्छौँ र हामीले सकेको सानो एउटा घर निर्माण गरेर उहाँको लागि भाँडाकुँडाहरू जम्मा गरिदिने अथवा एउटा सानो ग्यास अथवा चुलो कुनै पनि चिजहरू जम्मा गरेर हामीले त्यहाँ व्यवस्थित रूपमा राखिदिन सक्यौँ भने त्यो एउटा बा मात्रै होइन, अहिले यो दुईजना बा त प्रतिनिधि घटना मात्रै हुन्। भोलि समाजमा यो 10-12 जनालाई सयौँ बाहरू हुन्छन्।
सयौँ छन्।
भोलि सयौँ बाहरूको बिचमा चाहिँ हामीले एउटा सेवा गर्ने मौका पनि पाउँछौँ, हाम्रा मानिसहरूले सेवा गर्ने मौका पनि पाउँछौँ।
अब आशाविहीन, कसैको सहारा छैन होइन, आफ्नै भरमा उहाँहरू चाहिँ सकेको बेलामा खानुहुन्छ, नसकेको बेलामा त्यत्तिकै भोकै भोकै भन्नुहुन्छ। यस्तो जाडोमा चिया पनि खान पाउनु भएको छैन।
हजुर
यो बेलामा सरकारले तातो खानु भनिरहेको अवस्थामा उहाँहरूकोमा चुलोमा आगो बलेको छैन, तातो पानी तातेको छैन, चिया खान पाएको छैनन् होइन, मुस्किल छ उनीहरूलाई।
हजुर हजुर हजुर।
अब यस घडीमा हामीले साथमा साथ, काँधमा काँध अवश्य नै गर्नुपर्छ र उहाँहरूको लागि अझै प्रभावकारी रूपमा अब हाम्रो यो पहलले चाहिँ खालि हामीले ल्याएका छौँ मात्र मिडियामा, हामीले सकेको एउटा सानो सहायता गरेका छौँ, हामीलाई विभिन्न व्यक्तिहरूले सहायता गरेका कारणले अब भनेपछि उहाँहरूलाई अझै व्यवस्थित प्रकारले तपाईँले चाहिँ हामी सबैले चाहिँ यो कदम चाल्नु पर्यो भन्ने भनाइ हो तपाईँको।
हजुर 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 हजुर, तपाईँले एकदमै ठिक कुरा भन्नुभयो। अहिले यो समयमा, यो परिस्थितिमा हामी क्रिस्चियनहरूको पनि विशेष भूमिका छ होइन, अथवा बाहिरका अन्य समुदायको पनि विशेष भूमिका रहेको हुन्छ।
विशेष भूमिका छ सबैको।
यो अब समाजसेवा गर्ने भनेको चाहिँ क्रिस्चियनले गर्ने, हिन्दूले नगर्ने भन्ने कुरा आउँदैन, हिन्दूले गर्ने क्रिस्चियनले नगर्ने भन्ने कुरा नै आउँदैन। यो जुनसुकै धर्मावलम्बीले पनि एउटा मानवताको हिसाबले हामी एकअर्कालाई के गर्न सक्छौँ भन्दा दुःखको घडीमा, समस्याको घडीमा यो जात, यो धर्म, यो सम्प्रदाय नभनिकन हामीले उदार चित्तले चाहिँ त्यस्ता मानिसहरूको बिचमा चाहिँ हामीले के गर्न सक्छौँ, सेवा पुर्याउन सक्छौँ। अनि यो काममा चाहिँ अहिले हामीले जुन प्रकारले सुरुवात गरेका छौँ, यसमा हामी सबैजना मिलेर चाहिँ यो कामलाई चाहिँ यस्ता किसिमका कामहरूमा चाहिँ हामीले हातेमालो गर्दै अगाडि बढ्यौँ भनेदेखि साँच्चै नै भोलिको दिनमा चाहिँ हाम्रो समाजको अगाडि, हाम्रो देशको अगाडि त्यस्ता ओझेलमा परेका पात्रहरूले पनि प्रशस्त मात्रामा चाहिँ उनीहरूको आशिष पाउने चाहिँ मैले देखेको छु।
अब बाइबलले प्रष्ट भन्दछ, तिमीहरूको सुकर्म नलुकोस्, सबैले देखोस्।
हजुर
तिमीहरू ज्योतिहरू हौ, तिमीहरू सहर डाँडामा बसालेको बत्तीहरू, सामदानमा राखेको बत्तीहरू भनेको छ।
हजुर हजुर
अनि यो समय चाहिँ सही समय हो, हामीले असल कामद्वारा आफ्नो आस्था, विश्वास र प्रेम प्रकट गर्ने समय होइन।
हजुर हजुर, एकदमै तपाईँले ठिक कुरो भन्नुभयो। अनि मलाई एकदमै खुसी पनि लागेको छ। अहिले हामी जति पनि ठाउँमा बुझ्न जान्छौँ, हेर्न जान्छौँ, यो फलानु मण्डलीको मान्छेले चाहिँ यहाँ वरिपरि भएको छाप्रोहरूमा चाहिँ हिजो राहत बाँड्यो, अस्ति राहत बाँड्यो भन्ने कुरो नै हामीले सुन्यौँ। अनि हामी कति ठाउँमा पुग्छौँ, विभिन्न ठाउँमा पुग्छौँ, यो फलानु मण्डलीबाट यो ठाउँमा आएको थियो भन्छन्, अर्को मण्डलीबाट यो ठाउँमा आएको थियो, त्यो पास्टरले चाहिँ यो ठाउँमा आएर बाँड्नुभयो भन्ने कुरा गर्छन्। अनि मैले त्यति बेला सोध्छु, यो आपतकालीन अवस्थामा, यो समस्याको घडीमा कसैले तपाईँलाई चामलको बोरामा बाइबल त ल्याएन नि भन्दाखेरि अह, कसैले बाइबल ल्याएन। कसैले धर्म प्रचारको कुरा गरेको छ भने गरेको छैन। कसैले येशूको प्रचार गरेको छ, येशूको प्रचार पनि गरेर रहन्छ। कति मान्छेले त अब हामी आफैले लगेर बाँड्दा पनि हामी क्रिस्चियन भनेर चाहिँ उनीहरूको बिचमा गएर हामीले बाँडेका छैनौँ। किन भन्दा एउटा मानवताको हिसाबमा चाहिँ यो समयमा, दुःखको समयमा, कठिनाइको समयमा चाहिँ हामीले गएर के गरेका छौँ, एकअर्कालाई चाहिँ हामीले गएर प्रेम सद्भाव प्रकट गरेका छौँ। तर यो कुरो चाहिँ के हो भन्दा हामीभित्र येशूको मन भएको कारणले हामीले यो काम गरेका छौँ।
अब तपाईँ एकजना पास्टर हुनुहुन्छ, बाइबलमा लेखेको छ एक हातले दिएको अर्को हातले नथाहा पाओस्।
हजुर हजुर,
अब कति साथीहरूले त होइन यो राहत चाहिँ दिएको त किन चाहिँ यो पब्लिकले गर्नु पर्यो भन्ने भनाइ पनि छ, यसलाई तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ अहिले विशेष गरिकन मिडियाको समय हो होइन। मिडियाले अहिले जुट्न नसकेको कुरा पनि जुटाइदिन्छ, जुट्न लागेको कुरालाई पनि बिगारिदिन्छ। अनि यो मिडियाको चाहिँ धेरै ठुलो भूमिका रहेको हुन्छ। अनि यस समयमा चाहिँ हामीले मिडियाले अथवा हामीहरूले चाहिँ कुनै गाँजा खान सिकाएको छैनौँ, कुनै रक्सी बोकेर हामी गएको छैनौँ, कुनै अनैतिक क्रियाकलाप गर्नको लागि हामीले उत्साह दिएका छैनौँ, कुनै व्यभिचार गर्नलाई उत्साह दिएका छैनौँ, खराब कामको लागि हामीले प्रोत्साहन गरेको होइन, लडाइँ झगडाको लागि हामीले प्रोत्साहन गरेको होइन। असल कुराको लागि त हामीले लुकाएर राख्ने होइन नि त। येशू ख्रीष्ट त संसारको ज्योति हुनुहुन्छ, उहाँको अगाडि त सबै कुरो के हुनुपर्छ, छर्लङ्ग देखिन्छ। हामीले गरेका राम्रा कुरा पनि नराम्रो कुरा पनि प्रकाशमा चाहिँ के गर्छ, प्रष्ट रूपमा चाहिँ आउँछ। अनि बाइबलले नै हामीलाई त्यही भन्छ, असल कुरा चाहिँ तिमीहरूको असल कुरा चाहिँ मानिसहरूले के गर्नु त देखुन् भनेको छ। तिमीहरूको सुकर्म देखुन्, सुकर्म देखेको कारणले गर्दा उनीहरूले पनि जीवित परमेश्वरलाई के गर्नु त प्रशंसा गरून्, परमेश्वरको महिमा गरून्। अनि अर्को भाषामा भन्नुपर्दा हाम्रो येशू ख्रीष्ट चाहिँ समाजसेवी हुनुहुन्छ है। हाम्रो येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ चाहिँ प्रायः भनेको गरिब, दुखी, अनाथ, अन्धा, लङ्गडा, समस्या परेका मान्छे, कठिनाइमा परेका मान्छे, सहाराविहीन मान्छे, पापमा डुबेका मानिसहरूको बिचमा उहाँले के गर्नुभयो त भन्दाखेरि सेवा गर्नलाई आउनु भएको छ। त्यस्ता मान्छेहरूलाई उठाउनलाई आउनु भएको छ, त्यस्ता मानिसहरूलाई शिक्षाको ज्योति दिनुभएको छ। एउटा यूहन्ना जस्तो व्यक्ति जो चाहिँ अब जङ्गल जङ्गलमा हिँड्ने होइन, अब त्यो वस्त्र पनि अर्को भाङ्रा लगाएर हिँड्ने, भाङ्रा लगाएर हिँड्ने, अब खाना सलह खाँदै हिँड्ने, जङ्गल जङ्गलमा हिँड्ने, त्यस्ता व्यक्तिलाई चाहिँ येशू ख्रीष्टको शिक्षाले र उहाँको प्रेमले, उहाँको सेवाले गर्दा उसको जीवनमा परिवर्तन आयो।
मैले सामाजिक सञ्जालमा यो दिल्लीको मुख्यमन्त्री केजरीवाल त हामी सबैलाई थाहा छ, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने येशूले गरेको बाटोमा हाम्रो सरकार हिँडिरहेको छ,
हजुर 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 हजुर
किनभने येशूले चाहिँ समाज रूपान्तरण, समाजलाई उत्थान र समाज परिवर्तनलाई योगदान गर्नुभयो, समाज सेवामा निरन्तर लागिरहनु भयो, त्यही बाटोमा हिँडेका छौँ हाम्रो सरकार भनेको छ। तर अब हाम्रो अब यो देशमा, नेपाल देशमा चाहिँ अलिकति क्रिस्चियनलाई गाह्रो पनि छ, तपाईँलाई पनि थाहा छ, सबैजनालाई दर्शकहरूलाई थाहा छ। हाम्रो केशव आचार्य पनि झेलमै हुनुहुन्छ, उहाँलाई छुट्ने पहल गर्ने पनि भइरह होला, तर उहाँ भित्रै हुनुहुन्छ। यस्तो बेलामा हामीले हाम्रा आस्था, हाम्रा विश्वासलाई, हाम्रा कुराहरूलाई कसरी प्रस्तुत गर्नुपर्ने हुन्छ?
यो विशेष गरिकन पारिपट्टि बाघ कराउनु अरिपट्टि बाख्रा हराउनु भने जस्तो भयो। अब केशव आचार्यको विषयमा हामी के देख्छौँ भने उहाँले चाइनामा चाहिँ कोरोना भाइरस एकदमै सुरुवात हुने बेलामा नेपालमा बसेर चाहिँ उहाँले के गर्नुभयो त, मण्डलीभित्र आफ्ना समुदायलाई एक ठाउँमा बटुलेर सङ्गतिको समयमा येशूको नाउँमा कोरोना हटिजा भनेर चाहिँ उहाँले के गर्नुभयो त, प्रार्थना गर्नुभयो। त्यो प्रार्थना त हामी सबैले गर्छौँ नै, विपत्तिको घडीमा, समस्याको घडीमा, कठिनाइको घडीमा, रोग बिमारको बेलामा प्रत्येक एउटा क्रिस्चियनले प्रार्थना जो कोहीले पनि गर्छ। तर उहाँको अलिकति तरिका शैली अलिकति फरक हुन गयो। उहाँले चिच्याउने, अलिक कराउने, अलिकति जोसिलो पास्टर, त्यही प्रकारले बढी चाहिँ उफ्रिँदाखेरि अलिकति उहाँ मिडियामा पनि लागेको भएर त्यो मिडियामा अलिकति भाइरल भइदियो।
अन्य भाषाको प्रयोग गर्ने
त्यो अब सेयर भयो, हाम्रो क्रिस्चियन दाजुभाइले पनि अत्याधिक रूपमा त्यो भिडियो सेयर गरिदिनु भयो। अनि त्यही भिडियोमा अब कतिपय उहाँले गरेका गतिविधिलाई मन नपराउने व्यक्तिहरू पनि हुन्छन् समाजमा, सबैले हामीलाई माया गर्छन्, मन पराउँछन् भन्ने छैन।
भन्ने छैन, छैन,
हो, त्यसलाई मसला पाए, त्यसैलाई समातेर चाहिँ अब अहिले लकडाउनको समयमा बाहिर निस्किन सक्दैन, पोखरामा हामी पुग्न नै सक्दैनौँ, केही गर्न सक् क्रिस्चियन अब एनसिएस भनौँ, महासङ्घ भनौँ, अन्य कुनै व्यक्तिहरूले पनि अहिले केही गर्न सक्ने अवस्थामा लकडाउनकै भोलिपल्ट चाहिँ अनि त्यस्ता किसिमका गतिविधिहरू भए, उहाँलाई चाहिँ थुनियो। वास्तवमा भन्ने भनेदेखि उहाँले यो समयमा त्यो अगाडि नै गरेका भिडियोलाई लिएर अलिकति उहाँमाथि चाहिँ दुष्प्रयास भयो, अन्याय भयो।
भयो, उहाँलाई अन्याय भएको छ। अब उहाँलाई चाँडै नै पहल गर्नुपर्छ नै छुटाउनलाई, किनकि उनी एक धर्म परिवर्तनकै मुद्दा हालिएको छ उहाँको।
अहिले अब हजुरलाई अर्को कुरा पनि भन्न चाहन्छु, कस्तो एउटा दुःख लाग्ने कुरो होइन, कस्तो एउटा भनौँ न देशले पनि कानुनले पनि क्रिस्चियनलाई मात्रै अङ्कुशे लगाएको जस्तो पनि हामी देख्छौँ। जस्तै बुद्धिस्टले पनि आफ्नै तरिकाले चाहिँ अहिले मन्त्र जप्दै उनीहरू आफ्नै प्रकारले चाहिँ कोरोना भागी जाओस् भनेर प्रार्थना गरिराख्नु भएको छ।
त्यो अधिकार पनि हो उहाँहरूको,
अधिकार हो। हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँहरूले आफ्नै रीति, आफ्नै थिति, आफ्नै संस्कृति अनुसार उहाँले भाले काटेर हो कि अब विभिन्न पूजाआजा गरेर चाहिँ के गर्नु भएको छ, भालेहरू चढाएर चाहिँ कोरोना हटिजाओस् भनेर गरिराख्नु भएको छ।
त्यो पनि उहाँहरूको अधिकारै हो।
अधिकार हो। कालीकोट दैले कुन कुन ठाउँमा अहिले मिडियामा थुप्रै आयो, ती कुराहरू गरिराखेको हामी देख्छौँ। तर अब एकजना पास्टरले मण्डलीभित्र गरेका कुरालाई चाहिँ यति साह्रो गर्न चाहिँ अलि राम्रो थिएन। तर अब यो यसको पछाडि यदि कोरोनाको कारणले मात्रै उहाँ पास्टर केशव आचार्य चाहिँ थुनिएको हो भने यो चाहिँ गलत हो भनेर मलाई चाहिँ लाग्छ, अन्याय परेको।
ओहो, उहाँलाई अन्याय भएको छ पक्कै नै। अब हामी जहाँ जाँदै अन्तिमतिर छौँ, के भन्नुहुन्छ?
विशेष गरिकन हाम्रो वचन टिभी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले यस समय हामी एकदमै दिन रात नभनिकन हामी एकदमै खटिराखेका छौँ। झरी भनेका छैनौँ, पानी हिलो भनेका छैनौँ। हामी आफ्नै पनि खोल्तीको पैसा रकमहरू रित्याएर आफ्नै स्रोत र साधनहरू प्रयोग गरेर हामी आफैभित्र पनि एकदम सतर्क हुँदै जोगिँदै हामीले मानिसहरूको बिचमा सेवा पुर्याउँदै गइराखेका छौँ। र यो समयमा यो घडीमा विशेष गरिकन धेरैजना गुरुबाहरूले भित्रभित्र सहायता गर्नुभएको छ, धेरैजना मण्डलीहरू हामीसँग हातेमालो गर्दै जानुभएको छ। अझै आउँदा दिन आउँदा समयमा पनि यो लकडाउन नखोलुन्जेलसम्मको लागि तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सल्लाह सुझाव तपाईँहरूले हामीलाई दिन सक्नुहुन्छ, ताकि तपाईँहरूकै साथ सल्लाह र सहयोग अनुसार नै हामी मानिसहरूको बिचमा गएर यो असल सुकार्य चाहिँ हामी निरन्तर रूपमा गरिरहनेछौँ। तपाईँहरू सबैजना घरभित्रै रहनुहोला, सुरक्षित रहनुहोला। यो समयमा तपाईँहरू निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। यो समय एकदमै प्रार्थना गर्ने समय, बाइबल अध्ययन गर्ने तपाईँले मौका पाउनु भएको छ। प्रभु चिन्नुहुने, प्रभु नचिन्नुहुने जोसुकै व्यक्ति भए तापनि तपाईँहरूले आफ्नो परिवारसँग समय बिताउने मौका, यो सुनहरो अवसर तपाईँले पाउनु भएको छ। यसलाई चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण ठानेर सदुपयोग गर्नुहोला। हुन्छ, धन्यवाद। यो सबै हाम्रो आजको यो कुराहरू तपाईँले सुनिदिनु भएकोलाई
हुन्छ, धन्यवाद तपाईँको बहुमूल्य समयको लागि।
धन्यवाद विश्वास सर, विशेष गरिकन तपाईँ अनि वचन टिभी टिमलाई।